दर्शकवृन्द नमस्कार। उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार।
विश्वव्यापी कोरोनाको सङ्क्रमण फैलिरहेको क्रममा केही दिन अघि सिक्किम राज्यमा पनि एकजना 25 वर्षीय युवामा कोरोना पोजिटिभ पाइएको थियो भने सिक्किममा पुनः एकजनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। दिल्लीबाट गत 25 मेको दिन फर्केका उक्त व्यक्तिमा कोरोना सङ्क्रमणको कुनै पनि लक्षण नपाए तापनि तिनको कोरोना परीक्षणको रिपोर्ट भने पोजिटिभ आएको छ। तिनी माइनिङ एफक्यूमा रहेका छन् भने तिनीसँगै रहेका अन्य दुईजनाको भने रिपोर्ट नेगेटिभ आएको छ। तिनीसँग सम्पर्कमा रहेका अन्य सबैको रिपोर्ट भने नेगेटिभ आएको बताएको छ। तिनीसँगै सिक्किममा कोरोना सङ्क्रमणको सङ्ख्या 2 पुगेको छ। भारतमा कोरोना भाइरसको सङ्क्रमित सङ्ख्या 2 लाख नाघिसकेको छ। स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 8,909 नयाँ मामला थपेपछि देशमा कोरोना सङ्क्रमित कुल सङ्ख्या 2,07,615 पुगेको छ। कुल सङ्क्रमित मध्ये 1,00,303 जना स्वस्थ भई घर फर्किसकेका छन् भने 1,01,497 जना सङ्क्रमित मानिस देशका विभिन्न अस्पतालमा उपचाराधीन अवस्थामा रहेका छन्। यसैगरी गएको 24 घण्टामा 217 जनाको मृत्यु भएपछि देशमा मृत्यु हुनेको कुल सङ्ख्या 5,815 पुगेको छ। अर्कोतिर स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयको आँकडा अनुसार बङ्गालमा कुल कोरोना सङ्क्रमित सङ्ख्या 6,168 पुगेको छ, जसमध्ये 2,410 जना स्वस्थ भई घर फर्किसकेका छन्। बङ्गालमा अहिलेसम्म कोरोना भाइरसका कारण 335 जनाको मृत्यु भइसकेको छ। भारतीय जनता पार्टी पेदोङ शाखाले मंगलबार पेदोङ खण्ड प्राथमिक स्वास्थ्य केन्द्रका डाक्टर, नर्स तथा अन्य स्वास्थ्य कर्मीहरूलाई सम्मान जनाउँदै भोजन पनि वितरण गरियो। भाजपा जिल्ला महासचिव विनोद मोक्तानको अगुवाईमा गएको टोलीले यस दिन अस्पतालका चिकित्सक तथा सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई खदा लगाई मध्याह्नको केही खानेकुरा पनि प्रदान गरेका छन्। विशेष गरी कोरोना वारियर्सहरूलाई उनीहरूको योगदानको कदर गर्दै यसरी सम्मान जनाएको महासचिव विनोद मोक्तानले बताएका छन्। मङ्पुको नालीडाँडा फाटकमा दूरत्व कायम राख्दै मंगलबार मङ्पु मोटर कर्मचारी चालक सङ्गठनको सभा सम्पन्न भयो। सभामा देशका प्रधानमन्त्रीले अनलकडाउन 1 जुनदेखि सुरु गरेर राज्य सरकारले पनि 1 जुनदेखि ट्याक्सी गाडी चलाउने अनुमति दिए तापनि मङ्पु मोटर कर्मचारी कल्याण सङ्गठनले भने मंगलबार एक सभा डाकी सम्पूर्ण मङ्पुका चालकहरूले पालै पालो गरेर बुधबारदेखि गाडी चलाउने निर्णय लिएको छ। दूरत्वलाई कायम राख्दै 3 जुनमा मङ्पुदेखि दार्जिलिङ, सिलगढी, कालेबुङ अनि खरसाङ ट्याक्सी गाडी आवत जावत गर्ने भएको छ। यस विषयमा चालक सङ्घका सभापति हर्क पाखरिङ अनि सचिव अनिल थापाले अधिक जानकारी दिएका छन्।
विशेष अब ड्राइभर भन्दा त ड्राइभर पनि यो कोरोनाको फ्रन्ट वरियरै हो, तर सरकारको मात्रै नहेरेर हामीले ड्राइभरहरूको पक्षबाट पनि हामीले के सोचेका छौँ भनेदेखि हामीले ड्राइभरहरू पनि एउटा सुरक्षित गर्नको निम्ति चाहिँ गाडीमा एउटा सेनिटाइजर बोकेको हुन्छ। अनि म पब्लिकलाई पनि यही आह्वान गर्छु कि पब्लिकले पनि तपाईँहरूले ट्राभल गर्दा चाहिँ एक एकवटा मास्क चाहिँ लगाएर आएको हुनुपर्छ र जसले मास्क लगाएको छैन उहाँहरूलाई हामी सायद गाडीमा उहाँहरूलाई यात्री गर्नु पनि दिँदैनौँ होला। र हाम्रो यो सर्भिलेन्स कमिटीको जुन यहाँ किरण पाखरिनज्यूले यहाँ हामीलाई दुईवटा कुरा हामीलाई उपलब्ध गराउनु भएको छ। अनि हाम्रो गाडी चाहिँ बिहान बस स्ट्यान्डबाट हाम्रो सुरु हुनेछ र त्यहाँनिर हाम्रो थर्मल स्क्यानिङ, हाम्रो जुन पेसेन्जरहरू चढ्छ उहाँलाई हामी थर्मल स्क्यानिङ गर्छौँ अनि उहाँलाई गाडीमा प्रवेश गर्छौँ। अनि बेलुकी आइसकेपछि हामी गाडीलाई सेनिटाइजर गरेर मात्रै हामी गाडी चाहिँ राख्नेछौँ। अनि जति सक्दो म पेसेन्जरलाई पनि भन्छु र उहाँले चाहिँ जति सक्दो चाहिँ सेनिटाइजर आफूले बोकेको राम्रो। अनि उहाँले चाहिँ के अरे यो मास्क चाहिँ पुरै मात्रामा चाहिँ गरेको चाहिँ राम्रो मास्क।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT digital पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और CCN setup box पर, लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT digital में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत।
दार्जिलिङ नगरपालिकाका विभिन्न वार्डहरूमा गोरामोमो सामाजिक सेवा अभियानलाई तीव्र पार्दै गोरामोमोले विपन्न परिवार अनि असहायहरूलाई राहत स्वरूप खाद्य सामग्री वितरण गरिरहेका छन्। यसै क्रममा मंगलबार दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डको एडवर्ड फाउन्डेसनको सहयोगमा गोरामोमोद्वारा वार्ड नम्बर 16 रकुट गाउँमा खाद्य सामग्री वितरण गरेका छन्। रकुट गाउँको सार्वजनिक भवनमा 30 घर विपन्न परिवारहरूलाई खाद्य सामग्री वितरण गरेको जानकारी गोरामोमो दार्जिलिङ सदर 2 का सभापति दीपक छेत्रीले दिएका छन्। सदर 2 का गोरामोमो कमिटी अनि वार्ड नम्बर 16 का स्थानीय जनताले गोरामोमो दार्जिलिङ ब्रान्च कमिटीका अध्यक्ष अजय एडवर्डलाई धन्यवाद दिँदै आभार व्यक्त गरेका छन्।
दिनाङ्क 31 मे 2020 को दिन सदर 2 वार्ड नम्बर 16 रकुटमा एडवर्ड फाउन्डेसनद्वारा विपन्न परिवारहरूलाई एउटा राहत सामग्री वितरण गरियो। र यो एडवर्ड फाउन्डेसनको यो then, Darjeeling पहाडलाई यो then, यो भाइरस, कोरोना भाइरसको मतलब बेला मात्र होइन, यसभन्दा अगाडि आइलाको प्रकोप भनौँ, दार्जिलिङ पहाडमा भुइँचाल भनौँ, मिरिकमा पहिरो गएको भनौँ, दार्जिलिङ पहाडमा जे जे विपद आपदा आइलाग्छ यसमा एडवर्ड फाउन्डेसन अगाडि बढिरहेको हामीले देखिरहेका छौँ, महसुस गरेका छौँ। र यो कोरोना भाइरसको जुन चाहिँ महामारीमा पनि दार्जिलिङ पहाडभरि एडवर्ड फाउन्डेसनले जुन चाहिँ विपन्न परिवारलाई सहायता प्रदान गरिरहेको छ, यो अतुल्य छ। यसलाई दार्जिलिङ पहाडले कदापि भुल्न सक्दैन। र आज पनि सदर 2 वार्ड नम्बर 16 मा जुन एडवर्ड फाउन्डेसनद्वारा यो विपन्न परिवारलाई राहत सामग्री प्रदान गरियो, यसमा सदर 2 समष्टि लगायत वार्ड नम्बर 16 का सम्पूर्ण जनताले एडवर्ड फाउन्डेसनप्रति आभार प्रकट गर्दछौँ, साथै उहाँहरूलाई मुरी मुरी धन्यवाद गर्दछौँ। एडवर्ड फाउन्डेसन अझै यसरी फलोस् फुलोस्, दार्जिलिङ पहाडमा जुन सहायताको लागि उहाँ अगाडि आउँछ, उहाँले ईश्वरले ज्ञान दियोस्, बल दियोस्, बुद्धि दियोस् भन्दै सदर 2 समष्टि कमिटी साथै वार्ड नम्बर 16 का सम्पूर्ण जनताले एक कामना राख्दछु।
मंगलबार कालेबुङ जिल्ला खण्ड 2 लिङ्सेखा ग्राम पञ्चायत अन्तर्गत सरस्वती शिशु निकेतन स्कुलको परिसरमा सञ्जीवनी स्वास्थ्य सेवा सम्पन्न भयो। उक्त स्वास्थ्य सेवा विगत अप्रेल महिनादेखि जीटीएले दुर्गम क्षेत्रहरूमा गएर स्वास्थ्य जाँच गराउने कार्य लगातार रूपमा गरिरहेका छन्। मंगलबार सम्पन्न उक्त स्वास्थ्य शिविरमा कालेबुङ नोडल अधिकारी डाक्टर एसके सिंह, खण्ड 2 स्वास्थ्य केन्द्रका डाक्टर नवीन ज्योति प्रधान, लिङ्सेखा ग्राम पञ्चायतका स्वास्थ्यकर्मी सन्त जोसेफ क्लोनीका सिस्टर रिचेल छेत्री, सिस्टर प्रभा सार्की, संयोजक पंकज छेत्री, 38 नम्बर समष्टि अध्यक्ष रञ्जित राई, महासचिव सुमन गुरुङको विशेष उपस्थितिमा स्वास्थ्य शिविर सम्पन्न भएको थियो। लकडाउनको समय दुर्गम क्षेत्रका मानिसहरूको स्वास्थ्य सेवालाई ध्यानमा राखेर जीटीएले चालेको यस पहल जनमुखी र सराहनीय रहेको बताउँदै गोजमुमो समष्टि प्रतिनिधि सुमन गुरुङले जीटीए अध्यक्ष अनित थापाप्रति क्षेत्रवासीको पक्षमा कृतज्ञता प्रकट गरेका छन्।
हाम्रो निम्ति यसरी दुःख गर्नुभयो, टाढाबाट आइदिनु भएकोमा धेरै धेरै तपाईँहरूलाई, डाक्टरहरूलाई आशिष पुगोस्, धन्यवाद गर्छु।
कोरोना भाइरसको महामारीमा एडवर्ड फाउन्डेसन अनि दार्जिलिङ इनिसिएटिभले दार्जिलिङ नगरपालिका अन्तर्गत गाउँ समाज, बजार अनि विभिन्न चियाबारीहरूमा दैनिक रोजगारीमा निर्भर पर्ने विपन्न परिवार अनि असहायहरूलाई सेवा पुर्याउँदै आइरहेको छ। खाद्य सामग्री, मास्क, पन्जा साथै आफ्नो क्षमता अनुसार आर्थिक सहयोग समेत दिएको सदस्य नम्रता एडवर्डले जानकारी दिएका छन्। यसै क्रममा एडवर्ड फाउन्डेसन अनि दार्जिलिङ इनिसिएटिभले ग्राम कल्याण समिति आरएल बिल्डिङमा विपन्न परिवारहरूलाई राहत स्वरूप खाद्य सामग्री वितरण गरेका छन्। यसैगरी लोवर तुङचुङ वार्ड नम्बर 14 मा रानीवन सिंहमारी अन्तर्गत वार्ड नम्बर 2 अनि 4 मा जम्मा 4वटा समाजहरूलाई राहत स्वरूप खाद्य सामग्री वितरण गरेका छन्। स्थानीय बासिन्दाहरूले एडवर्ड फाउन्डेसन अनि दार्जिलिङ इनिसिएटिभलाई सहयोगको निम्ति धन्यवाद दिँदै आभार व्यक्त गरेका छन्।
विशेष हामी वार्ड नम्बर 26 को हाम्रो चान्दमारी ग्राम सेवा समिति समाजका विपन्न सदस्यहरूलाई केही राहत सामग्री वितरण गर्नको निम्ति एडवर्ड फाउन्डेसन अनि दार्जिलिङ इनिसिएटिभ दुईटा आएर चाहिँ हाम्रो सदस्यहरूलाई जो विपन्न परिवारका छन् उनीहरूलाई राहत सामग्री वितरण गर्नुहुँदैछ र यसको निम्ति म समाजको एज अ सेक्रेटरी उहाँहरूलाई धेरै धेरै मनभित्रबाट यस्तो विपदको समयमा यति ठुलो सहायता लिएर आउनु भएकोमा म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि हामी यहाँ एडवर्ड्स फाउन्डेसन अनि दार्जिलिङ इनिसिएटिभका सबै साथीहरू अरू पनि धेरै सबैतिर फैलिनु भएको छ है। हामी यति चाहिँ यहाँ छौँ। हामीले चाहिँ यो पहिल्यैदेखि जब क्राइसिस हुन्छ है दार्जिलिङमा, हामीले सँगै मिलेर हामीले पहिला कार्निभलहरू गर्थ्यौँ, त्यहाँदेखि हामीले त्यो पनि हामीले यस्तै सेवाको काम गर्दै आएको छौँ। अनि तपाईँहरूलाई यही भन्न चाहन्छु कि हामी एउटा कुनै पोलिटिकल ग्रुप पनि होइन, हामी एउटा गभर्मेन्ट फन्डेड एजेन्सी पनि होइन, अनि हामी एउटा एनजिओ पनि होइन रेजिस्टर्ड। खालि हामीलाई एउटै चिजले बाँधिएको छ सबैलाई, हाम्रो दार्जिलिङप्रति माया अनि हामीलाई आफ्नो गाउँ ठाउँ सबै पहाडको मायाले गर्दा हामी यस्तो समयमा तपाईँहरूको सेवामा आइरहेको छौँ। तपाईँहरूलाई पनि त्यसमा धन्यवाद दिँदैछौँ। अनि एडवर्ड्स फाउन्डेसन चाहिँ पहिल्यैदेखि मेरो बाजे ससुरा अनि मेरो सासू ससुराहरूले हामीले समाजसेवा गर्दै आएको हुनाले म र मेरो हस्बेन्ड अजयले पनि यो काम अघि बढिरहेको छौँ। अनि हामी सबैजना साथी मिलेर आफ्नो आफ्नो साथीहरूबाट पैसा मागेर हामीले सबै आफ्नै गोजीबाट निकालेर तपाईँहरूको यो हामी सेवामा आइरहेको छौँ।
आज हाम्रो गाउँबाट 25वटा परिवारलाई एउटा सहायतार्थ एउटा सामग्रीहरू वितरण गरिरहेका छौँ होइन। अनि हामी आज विशेष गरिकन Edward Foundation as well as Darjeeling इनिसिएटिभप्रति हामी धेरै कृतज्ञ छौँ। अहिले हुन त यो एउटा यस्तो समय छ जहाँ सबैलाई नै जरुरत परिरहेको छ र आज उहाँहरूले यो जति पनि सामग्री हाम्रो गाउँको धेरैवटा परिवारहरूलाई सघाउनु भइरहेको छ, यसको लागि हामी कृतज्ञता हुँदै we would like to convey a big thanks and words of appreciation for your selfless deed that you all are doing. Thank you so much for your wonderful act. And Raniban Basti Seva Samiti ever remains obliged to Namrata Madam, to Ajay sir, as well as Darjeeling Initiative and the Edward Foundation.
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँ समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।